कुनै समयको भाइरल जोडी अम्बिका गजुरेल र मनिषा पौडेलको यति बेला डिभोर्स अर्थात् बिछोड भएको छ। सामाजिक सञ्जालमा कुनै समय एक छत्र राज गर्ने यिनै जोडीलाई धेरैले हाई हाई गरेका थिए। एउटा सडकमा बसेका व्यक्तिलाई विवाह गरेपछि मनिषा पौडेलको पनि निकै चर्चा भयो। अन्तत यति बेला दुवैजना घरेसी झमेला र एक त सम्पत्तिकै कारण भएको बिछोड भएको भन्दै यति बेला तर्क वितर्क आउन थालेको छ। जिन्दगीको गोरेटोमा यति बेला कालो बादल मडारेर जिन्दगीको पाहिला नै अन्तै मोडेपछि दुवैजना अहिले एक अर्काबाट टाढा हुन परेकोमा दुवैजना दुखी देखिएको छ। सम्पत्तिकै कारण अर्थात् पैसाकै कारण यी जोडीको यति बेला बिछोड भएको धेरैले अड्कल गरेका छन्। कतिपयले अम्बिका गजुरेललाई आएको धेरै सहयोग मनिषासँग हिनामिना भएको समेत आरोप लगाइरहेका छन् भने मनिषालाई कुनै पनि गाली गलोज नगर्नको लागि अम्बिका गजुरेलले बिन्ती समेत गरेका छन्। दुवैजना दम्पति कुनै समय निकै चर्चामा थियो। बेला बखतमा विभिन्न खालका मिडियामा सामाजिक सञ्जालमा उनीहरूको भिडियो पनि आउने गर्दथ्यो, जसलाई दर्शकले सकारात्मक ढङ्गबाट हेरेको देख्न सकिन्छ प्रष्ट रूपमा। तर यति बेला केही समय अगाडिदेखि मात्र फेरि पूर्णतः दुवैजना अलग भएर हुने र एकै ठाउँ बस्न नसक्ने, अब दुवैजनाले आफआफ्नो ढङ्गबाट जिन्दगीको सुरुवात गर्नुपर्ने तर्क दिन थालेपछि अन्तत आज मात्र प्रेसमिट भएर उनीहरू एकै ठाउँबाट अब सँगै बस्न नसक्ने तर्क दिएका छन्। यसले अब दुवैजना फरक फरक पाटो र अलग अलग गरेर आफ्नो जिन्दगीको आफ्नो खुसी अर्थात् सिङ्गल लाइफ रकको तारामा हिँडेको देख्न सकिन्छ। अम्बिका गजुरेल र मनिषा पौडेलले सँगै बसेर दुवैजनाले एकले अर्कोलाई आरोप पनि लगाए। त्यसबीचमा आफआफ्नो गल्ती के हो भन्ने कुरालाई पनि आम दर्शकमा प्रस्ट्याएका छन्। उसो त मिडियाबाट नै जोडी बाँधिएका यी जोडी यति बेला मिडियाबाट नै फेरि बिछोड भएका छन्। अम्बिका गजुरेलको बहिनीले पनि यति बेला उनलाई अर्थात् भाउजूलाई दाजुबाट कुनै पनि असहयोग कहिले पनि नभएको जहिले पनि सहयोग गरिरहेको बताएका छन् भने भाउजूमाथि आरोप लगाएका छन्। भाउजूले दाईलाई बारम्बार काममा लगाउने अनि विभिन्न खालका घटना यातना दिने र घरमा भएको आफ्नो लोनको बारे बारम्बार टर्चर दिन थालेपछि अन्तत दुवैजना अलग भएको कुरा प्रस्ट्याएका छन्। अम्बिका गजुरेल कुनै समय पुलमुनि आफ्नो बास काटिरहेका थिए। बीचमा मिडियाबाट नै उनी आश्रमसम्म पुगे र आश्रमबाट नै उनको विवाह भयो। धुमधामसँग उनको विवाह भएको फोटोले यति बेला सामाजिक सञ्जाल निकै तातिएको थियो। विवाह गर्ने को हुन् र कस्ती हुन् महिला भन्ने धेरैलाई चासो भएन, तर अम्बिकालाई आफ्नो जीवन यात्रामा सहजको रूपमा यति बेला पाइला दिँदै अगाडि बढ्ने भन्दै उनको तारिफ भयो। त्यो सँगसँगै उनको को हो महिला भनेर उनको ब्याकग्राउन्ड पनि खोजिएन। धेरैले सामाजिक सञ्जालबाट नै उनीहरूको हाई हाई गर्न थाले, तर अन्तत यति बेला त्यही हाई हाईले यति बेला बाई बाईको बाटोमा समेत पुर्याएको छ। अम्बिका र मनिषा यति बेला सँगै आफ्नो जीवनको यात्रा अगाडि बढाउन नसकेपछि अन्तत अब छुटेरै बस्नुपर्ने प्रक्रियामा अगाडि बढेको देख्न सकिन्छ। एकै कारण भाइरल भएका भेलु बाजेको जीवनमा अन्त्यमा मर्नेमा न कोही न कोही भए जस्तै अब अम्बिकाको पनि जीवन त्यस्तै नहोला भन्न सकेनन्। सडकबाट उठाएर ल्याएको अम्बिकालाई यति बेला एक घरको मालिक बनाइयो र अन्तमा यति बेला उनी फेरि पूर्णत सडकमै पुर्याइएपछि यति बेला आश्रमबाट नै उनको स्याहार सुसार र उनी आश्रमबाटै सहयोग गरिरहेका छन्। पछिल्लो समयका यस्ता विभिन्न घटनाले सामाजिक सञ्जालमा कस्तो प्रभाव पार्ला भन्ने आम दर्शकमा कौतूहलता फरक देखिएको छ। तर यो घटनाले भने यति बेला अम्बिका र यता गजुरेल सँगसँगै मनिषा पौडेलको फ्यान फरोसलाई भने निकै दुखी बनाएको छ। घटना कसरी सार्वजनिक भयो र के कारण यसको विस्तृत रूपमा पछि हामी अर्को भिडियोमा जानकारी दिनेछौँ। अहिलेको लागि भिडियोबाट भेट्न चाहन्छौँ। नमस्कार।